सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईलाई आज भने हाम्रो टोली यहाँ आज हाम्रो टोली चाहिँ रुखको भोल्युम क्यालकुलेसनको लागि चाहिने अत्यावश्यक त्यसलाई चाहिँ डायमिटर एट ब्रेस्ट हाइट भन्छ। हामीले चाहिँ त्यसको डायमिटर, रुखको डायमिटर र हाइट पत्ता लगाइसकेपछि स्ट्यान्डिङ ट्रीको अथवा रुख खडा अवस्थामा नै हामीले चाहिँ भोल्युम पत्ता लगाउन सक्छौँ। र तपाईँले यहाँ देख्नुहुनेछ रेन्ज फाइन्डर भन्छ। यो ट्रिगोनोमेट्री प्रिन्सिपलबाट बनेको हुन्छ। यसलाई सामान्य मान्छेले पनि चलाउन सक्दछ। हेर्नुहोस्, हामीले चाहिँ जता उभिए पनि 10 मिटरभन्दा बढी हुनुपर्छ। रुखको भिजिबल भन्छ। फेद र टुप्पो चाहिँ राम्रोसँग देखिने ठाउँबाट चाहिँ हामीले हेऱ्यौँ भने मात्रै हामीले तल दुईटा एङ्गलमा भनेपछि रुखको टुप्पामा सुरुमा चाहिँ फेदमा क्लिक गर्नुपर्छ र त्यसपछि फेदमा क्लिक गरिसकेपछि हामीले यसबाट चाहिँ टुप्पोमा क्लिक गर्दछौँ र हाइट मेजरमेन्टहरू रेकर्ड गर्दछौँ। एकदमै इजी हो। अहिले एडभान्स टेक्नोलोजी पनि हो। ट्रिगोनोमेट्री प्रिन्सिपलबाट एङ्गलको हिसाबले यसले चाहिँ हाइट क्यालकुलेसन गर्छ। हेर्नुहोस्, यसले होराइजेन्टल डिस्टेन्स पनि क्यालकुलेसन गर्छ र कुनैको स्लोप एङ्गल पनि यसले दिन्छ। तीन प्रकारका चिज भनौँ। त्यही हुनाले यो चाहिँ फरेस्ट्री सेक्टरमा धेरै महत्त्वपूर्ण छ र मैले अहिले तपाईँहरूलाई सिकाउन खोजिरहेको छु। र त्यहाँ एउटा देखिरहनु भएको छ, हेर्नुहोस्, तपाईँले यहाँ देखिरहनु भएको छ। म हेर्न गइरहेको छु र त्यो रुखको चाहिँ हाइट निकाल्न खोजिरहेको छु। एक नम्बर हाइट मेजरमेन्टको लागि रेन्ज फाइन्डरबाट त्यहाँ हेरेर ल यसरी माथि लाने हो। त्यसरी पहिला चाहिँ कुनमा फेदमा चाहिँ क्लिक गरिन्छ। हामीले हाइट भन्ने आउनुपर्छ। त्यसमा तिनवटा मोड हुन्छ। त्यसमा हाइट मोडमा खिचेर माथि हामीले चाहिँ आवश्यक परेको डिस्टेन्समा, डिस्टेन्स भन्नाले हाइटमा चाहिँ हामीले चाहिँ यसलाई क्लिक गर्छ। हेर्नुहोस्, क्लिक गरिसकेपछि त्यहाँ अटोमेटिक रिड गरेर चाहिँ यति मिटर भनेर देखाउँछ। हेर्नुहोस्, हो यसै हिसाबबाट चाहिँ रुखको टुप्पो नदेखिएसम्म चाहिँ हामीले टुप्पासम्म जतिसम्म टुप्पो छ त्यसको हेरेर पत्ता लगाउँछौँ। यसको लागि चाहिँ 10 मिटरभन्दा बढी डिस्टेन्स भएको ठाउँबाट जानुपर्छ र अहिले हेर्ने लगभग यसको 12 मिटर आएको छ। हेर्नुहोस्, 12 मिटर आएको छ र तपाईँ हाम्रो एउटा इनर्जेटिक टोली गइरहेछ। हेर्नुहोस्, यो रेन्ज फाइन्डर र डायमिटर टेप लिएर गइरहेको छ। र यसको मुख्य काम तपाईँले चाहिँ कुनै जङ्गलको चाहिँ इन्भेन्ट्री गर्नु पर्दाखेरि चाहिँ एक नम्बर चाहिने चिज चाहिँ रेन्ज फाइन्डर पनि हो। यसले हाइट क्यालकुलेसन गर्न मद्दत गर्दछ। हेर्नुहोस्, अर्को भनेको डायमिटर टेप हो। यी दुईटाको सहायताले भोल्युम निकाल्न, स्ट्यान्डिङ ट्रीको भोल्युम निकाल्न सहयोग पर्छ। तपाईँले अहिले तल देखिरहनु भएको त्यो रुख छ, यसो हेर्दाखेरि 12-13 मिटर जस्तो देखिन्छ त्यो हाइट। यसबाट हामीले भेरिफिकेसन गर्दैछौँ। तल फेदमा क्लिक गर्यो, यसको डिस्टेन्स चाहिँ 10 मिटरभन्दा बढी नै हुनुपर्छ, दुइटै भिजी हुनुपर्छ। एङ्गल अफ डिप्रेसन पनि क्यालकुलेसन गर्छ यसले। जताबाट हेर्दाखेरि पनि यसले आफै अटोमेटिक, यदि हामीले चाहिँ डिप्रेसनमा गयो भने चाहिँ भनेपछि तल यो स्लोपको एङ्गलबाट त्यसले घटाएर चाहिँ एकुरेट निकाल्ने गर्दछ। हेर्नुहोस्, हाम्रो टोली एउटा इनर्जेटिक टोली छ, फरेस्ट्री ग्रुप। उहाँहरूलाई चाहिँ मैले चाहिँ यसो गाइड गर्दैछु, किनभने मैले यो रेन्ज फाइन्डर पहिल्यै पत्ता लगाएको हो। यसबाट चाहिँ सर्वे गरिसकेको छु। हेर्नुहोस्,
कुन बोलाएको र भाइ?
यसको 12.3 आयो। हेर्नुहोस् यहाँ,
12.3 आयो, 17 हुन्थ्यो।
छैन, त्यो त छोटो छ कि 12.3।
सानो छ कि त्यहीसम्म हुन्छ। बिरालो आउँछ नि त।
अहिले सबभन्दा सालको त्यति अर्को रुखको पनि 35 भन्दा 33 भन्दा 35 भन्दा छैन होइन। तर हामीले चाहिँ यसो हेरेर हानिन्छ त त्यसको भनेको चाहिँ 12.13 14 हो।
अब जिपिएस मेजर गरौँ 1.5।
ल ल हुन्छ।
मेरो एउटा कन्फ्युजन चाहिँ के रह्यो भन्दाखेरि, जस्तै हामी स्ट्यान्डिङ भन्दा त त्यो रुख तलपट्टि छ, अब त्यसले चाहिँ हामीलाई इरर दिन्छ कि दिँदैन?
हजुर
जस्तै हामी यहाँ माथि अलि उचाइमा उभिरहेका छौँ, त्यो रुखको फेद चाहिँ अलि हामी हाम्रो यो ग्राउन्ड लेभलभन्दा तल नै छ, त्यसले गर्दा हल्का इरर दिन्छ कि भन्ने मलाई त्यो कन्फ्युजन भयो, त्यसको बारेमा क्लियर गरिदिनु।
हजुर हजुर यस होइन। अनि यसको चाहिँ रेन्ज फाइन्डरको चाहिँ मुख्य चाहिँ स्लोपी नभए ठाउँमा चाहिँ 100% एक्युरेसी हुन्छ 100%।
हजुर,
यस्तोमा चाहिँ अलिकति प्लस माइनस हुनसक्छ।
उसले यो चाहिँ हो कि यसको स्लोप डिस्टेन्स छ नि, यहाँदेखि त्यहाँ फेससम्मको स्लोप डिस्टेन्स अनि
यस्तोमा
हजुर
त्यहाँदेखि माथिको त्यसको रिलेसनले उताको भर्टिकल डिस्टेन्स क्यालकुलेसन गर्छ क्या।
यसले क्यालकुलेट गर्छ क्या।
र सामान्यतया के हुन्छ भने जहिले पनि चाहिँ
हामीले यसमा टप र डाउनलाई एङ्गललाई हेर्नुपर्छ कि पर्दैन?
यसमा चाहिँ एङ्गल हेरे पुग्ने भन्ने छ।
एङ्गल हेर्नु छैन, स्लोप डिस्टेन्स हो क्या।
हजुर,
यसले सबै क्यालकुलेसन गर्छ, जुन हामीले म्यानुअली हिसाब गर्छौँ नि
ए
ओके ओके।
त्यहीलाई बाँडेर मान्छेले हाइटलाई हेरेर सबले हेर्छ, केही गर्नु परेन।
ए अँ ए भनेपछि हामी त्यस्तो केही क्यालकुलेट गर्नु पर्दैन। Okay okay, thank you so much.
Sloppy भयो भने त्यही अनुसारले गर्छ, घट्ने रहेछ भने माइनस माइनस गराउँदै लान्छ, त्यति माइनस गरिदिन्छ अनि एड गरिदिन्छ कि।
डिबिएच मेजर गरौँ।
जुन यहाँ इरर आएको हुन्छ नि, अनि त्यो इरर आएकोलाई चाहिँ प्लस गरेर अनि त्यहाँबाट सुरु गराउँछ।
त्यसलाई पनि मिनिमाइज गरेर यसले क्यालकुलेट गर्छ।
ल
हस्,
अब यो डिबिएच मेजर गरौँ।
एकदम डिबिएच मेजर गरौँ। ल ल ल ल ल ल
तपाईँ म गएँ ध्रुव
ल ल ल।
बिस्तारै बिस्तारै
यहाँ अहिले मैले उस गर्छु।
अनि हाम्रो डाक्टर ध्रुव चाहिँ डिबिएच मेजरमेन्टको लागिरहेछन्। यो छातीको हाइटमा नापिरहनु भएको छ। यो चाहिँ अलिकति डायमिटर टेप होइन, गर्थमा नाप्ने टेप हो होइन।
यो एक यो
ल
गोलाइ कति छ?
गोलाइ कति छ?
एक 1.5 होइन हो यो के
1.5,
मिटर भनेपछि लगभग 100
यो हो यो फिटमा हेर्नुपर्छ।
150 सेन्टिमिटर रहेछ।
हो एक यहाँ के 1 point
105 centimeter got.
A 105 रहेछ।
fit ए 105 भन्छ है, 105 सेन्टिमिटर हो
किनभने त्यो 10वटा हुन्छ नि त।
1 मिटर गर्छ।
गर्थ हो यो फेरि डिबिएच होइन। अब यसलाई कन्भर्ट गर्नु गर्थ।
105 सेन्टिमिटर गर्थ रहेछ।
अब डिबिएच
यसलाई यसो हिसाब गर्दा हामीले यसो हेर्दाखेरि चाहिँ 35 सेन्टी डायमिटर जस्तो, 30 सेन्टी जस्तो दिन्छ
अब यसलाई निकाल्न मिल्छ नि सर्कमफरेन्स 2 पाई आरबाट होइन, पाइडी
पाइडी
पहिले
पाइले भाग गर्दा
होइन।
लगभग 35
सी बराबर पाइडी भयो अनि डी बराबर सी बाई पाई, त्यति हो। अब
कति भयो? 105 भने कति भयो?
यसको हाम्रो हाइट कति आएको थियो?
3.1 कति हुन्छ त्यसो भए?
डिभाइड बाई पाई हुन्छ
12.5 आएको थियो।
25देखि 30 होला क्या।
3.14
12.5 हाइट भयो। अनि डिबिएच आरसी होइन,
यसको होइन, उताको आएको 12.5
33.4 आयो।
हो हामीले भनेको नि त्यही हो,
33.4।
यसको
33.4 आएपछि अब हाइट मेजरमेन्ट गर त तिमीले,
अहिले गरेको नि त नि उहाँसँग। अब यसको त दुईचोटि गर्नु पऱ्यो के,
नगर। सञ्जीव सरलाई तिमीले हाइट मेजरमेन्ट गर यहाँ।
अलि उता अलि टाढा
म त टिम होइन नि।
केही हुन्न, केही छैन।
ल
हाम्रो एके सर नै आउनुभएको छ है हामीलाई हेल्प गर्न।
हो, खै खै यहाँ आउनु भएको छ।
हाइट मोडलिङ कुन स्पेसिस हो त्यसो भर्खर गराइदिन्छ, एलमा जस्तो गराइदिइहाल्छ नि,
29 हो सर, यो 29। ल
हुन्छ
त्यो हालेर बेस्ट मोडल हुन्छ नि।
हुन्छ
तल हेर्नु त यहाँ फेदमा, अनि त्यसको टुप्पो चाहिँ देखिन्न क्या त्यहाँबाट, हेर्नु सबै छेकिएछ कुनो कुन।
हाल न अकुलर हान्छ हो अरू बेला अब
अकुलर त हुन्न नि, त्यो 15 भनेको यहाँ 13 आयो होइन, 13 होइन
मिलिहाल्छ, नभए त बिच अटक्न
17 भनेको त्यो सानो रहेछ।
17 भनेको 13 आयो है त,
हो।
प्लस माइनस 2
13 पनि होइन, 12.5।
12.5।
प्लस माइनस 2 एफी भइहाल्छ नि।
दाइ देख्नुभयो यसको टुप्पो कुन हो?
95मा 2 भ्यालु हुन्छ कि
12 जति होला सामान।
टुप्पै देखेन,
कति आयो त्यहाँ डिस्प्ले गर्दा त्यहीँ?
यसको टुप्पै देखेन क्या।
किन 49 के
खोइ देखाउनु त ल, हेर्नु त।
43।
त्यो त
के मिलेन? धेरै अग्लो हो कि क्या नाप्ने मान्छे?
यो होइन, यो भर होइन त्यस्तो।
ए तपाईँ नाप्नु,
ल हेर्नु त फेरि नाप्नुमा ल हुन्छ यसरी
ल ल ल, सिकाउनु।
फेरि तपाईँले नाप्नु त गएर सर,
पहिला यसरी टिक लाउने, पहिला यसरी टिक लाउनु, अनि खाली हुनु पऱ्यो, अनि फर्स्ट लेखेको हुनु पऱ्यो।
पल्टिक लाउनु नि तल फर्स्ट लेखेको सर र माथि जानु, माथि जानु। अब त्यसको टिपै देखि होइन के। ल साथी हो हेर्नुहोस्, त्यसको टिप चिनिन्छ त।
गर्ने क्या, गेस गर्ने, गेस।
ए होराइजन आयो गोडा हो,
खेलमा जाँदा वा त हान्ने थिएन,
टिक लाउनु पऱ्यो।
प्याप दिन्थ्यो नि त।
हाम्रो यहाँ सपोर्ट गर्न पनि सर म्याडमहरू सबै आउनुभएको छ, आइटीको सरहरू पनि
त्यस कारण हाम्रो नराम्रो होला भन्नु परेन।
सपोर्ट गर्न आउनुभएको हो नि।
त्यसो त यहाँबाट ट्याक्कैले त्यहाँ नजिक हो कि तपाईँले यहाँबाट लिनुपर्ने हो।
अलि टाढो जानु त
20.4 माथि टुप्पोसम्म
18-20
के गर्नु त, क्यालकुलेट के गर्दैन?
ट्याक हान्नु
किट गर्नुपर्छ नि दाइ त,
किट्ट गर्छ।
स्कुटर
स्कुटर गइहाल्छ नि यताबाट।
ब्रेक हुन्छ,
तिन तिनजना लगाएर भने नि
ब्रेक हुन्छ, ह्यान्डल हुन्छ, घुमाइहाल्छ।
दिदीमा त स्कुटर त कहिले ब्रेक लाग्दैन नि चट्टै खाने।
अँ स्कुटरको त त्यस्तो हुन्छ, तिम्रो कस्तो डिस्क ब्रेक हुन्न स्कुटरमा।
अनि हाम्रो चाहिँ यो ट्याक्क यो चाहिँ अब सञ्जीव सरले चाहिँ अब हाइट मेजर गरिरहनु भएको छ।
त्यो मोडल हेरेर बस्ने कि गरेर दिएर भयो।
हाम्रा विद्यार्थीहरूलाई चाहिँ यो रेन्ज फाइन्डरले चाहिँ कसरी पत्ता लगाउने भन्दा चाहिँ तल र माथि हेर्नुपर्छ भन्ने कुरो बुझाइयो होइन।
हो
यो एङ्गलकै कारणले हो। यता
खोइ त नि, यो त केही पनि हुँदैन त, अर्कै अर्कै हो त।
तर म एकचोटि गराउँदा
आयो
अनि हजुरले
अर्कैसँग 1.4 आयो,
1.4 2 मिटर त छ त अर्कीसँग त।
हेरिरहनु भएको छ होइन, कहाँसम्मको 1.4 आयो
तर यहाँ त फेरि यो आयो नि त
यो टिक्क अटाउनै पर्छ कि तिम्रो 377 त पुरानै उसको होला।
3.7 आयो नि त।
माथिको?
तिमीले लगेर स्टप गर्यौ नि बिस्तारै गरेर अनि इन गर्नुपर्छ कि
होइन भर्खरै गरेँ के
फेरि गर। पहिले स्टार्ट गर, स्टार्ट गरेर ल जहाँ हो नि हाइट त्यहाँ लगेर इन गर्नुपर्छ कि।
त्यही हो, त्यो फिलिक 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 हुन्छ फर्स्टमा,
पहिल्यै फर्स्ट क्लिक गर्ने बित्तिकै 11.8 आयो त है। यो त मेरो डिस्टेन्स हो।
त्यसको डिस्टेन्स हो नि त 11.8।
त्यो सुरुको त डिस्टेन्स दिएको हो।
अनि फेरि क्लिक गर्नुपर्छ तलै।
तल एक गर्नु पऱ्यो नि, स्टार्ट गर्नु पऱ्यो नि।
एक गर्ने अनि जाने माथि लैजाने
गयो गयो जाऊ माथि गएछ। 11.1 अर्कीसम्म गर नि त। 4.2 आयो, 4.2
अँ मिल्या
चाहिँ मिटर आउनु पर्यो होइन। अनि हाइट अनि माथि चाहिँ सिरानमा चाहिँ यदि होराइजेन्टल डिस्टेन्स हो भने मात्रै यहाँ क्लिक गर्ने र त्यहाँ क्लिक गऱ्यो भने चाहिँ होराइजेन्टल डिस्टेन्स आयो होइन। अनि अब चाहिँ अनि कतिले चाहिँ यहाँ मिस्टेक के गरिरहेको छ भने एङ्गुलरमा मेजर गरिरहेको हुन्छ।
म स्टुडेन्ट।
जस्तै हामीले मोडमा एङ्गल राखेर चाहिँ हेऱ्यो भने त्यतिखेर 75 डिग्री भन्यो भने चाहिँ ओ यहाँ 75 आयो बर्बाद हो भनेर त्यसरी मिसइन्टरप्रिटेसन भइरहेको हुन्छ।
भयो। मिस्टेक भएको हुन्छ क्या।
तर हामीले चाहिँ सुरुमा के हेर्नु पऱ्यो भने यसरी हेर, जसरी यसरी हेऱ्यौ, यसरी हेऱ्यौ ल ल अहिले तिमीले के देखाउ, माथि हाइट तल फर्स्ट अनि मिटर देखाएको छैन। अब हेर हेर
अँ छ।
तल एकचोटि सट्ट थिच्दा त्यहाँ
अब यहाँ खिच्यो भयो होइन
एकचोटि थिच त्यहाँ
अगाडिबाट थिच्दा है
अगाडिको।
अगाडिको
अनि यो अगाडि नै यो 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 फेरि यहाँ एकचोटि थिच्यो भने त्यो एङ्गुलरमा जान्छ अनि बिग्रिहाल्छ।
अँ अँ खिचेँ।
भयो, थिच्यो। अब बिस्तारै जाऊ त अर्कीसम्म,
अर्कैसम्म जाऊ,
अनि थिच, फेरि थिच, क्लोज गर।
त्यहाँ देखिएपछि त्यो अङ्क रिडिङ नआएसम्म थिचिरहनु पर्छ।
यो त 1.9 आयो।
1.9 ठिकै हो नि, 1.9 मिटर त होइन।
ठिकै छ, 2 मिटर हो उ त्यहाँ। यो चाहिँ अब ट्रिगोनोमेट्री प्रिन्सिपलबाट बनाएको हुन्छ।
रेन्ज फाइन्डर हो।
यो धेरै मिसिनहरूलाई चाहिँ यसलाई चाहिँ एङ्गलबाट मात्रै यहाँको डिस्टेन्स नाप्नु पर्थ्यो सुरुमा होइन। अनि अहिले चाहिँ अनि अर्को चाहिँ इभिनिङ लेभलले हेरेर चाहिँ डिग्री पत्ता लगाउँथ्यो, तल हेरेर तलको डिग्री, माथिल्लो माथि डिग्री।
एङ्गल निकालेर
अनि यसले चाहिँ समग्र दुइटालाई हिसाब गरेर निकालिदिनु भयो।
एकैचोटि
त्यही भएर चाहिँ अहिले हेरौँ यसको लागि चाहिँ ल नाम त रेन्ज फाइन्डर।
नामै रेन्ज फाइन्डर।
रेन्ज
पेट्रोलिङ हो कि पेट्रोलिङ?
ल यसलाई चाहिँ तल हामीले
होइन, मैले गनको नाम सोधेको, मैले पब्जी
ए
1.9 नै आयो होला,
माथि हाल्छौँ।
1.6 आयो, तर लगभग 1.9 तिरै हो।
हाम्रो साथीहरू यहाँ थाकेर नि बस्नुभएको छ, थाकेर रुख नाप्दा नाप्दा।
योगा गरेको बसेर गर्ने योगा।
अब त्यो एउटा ऱ्यान्डम बनाउँछ, एक दुईवटा लिएको होइन,